नमस्कार, शल्यक्रिया C3 अन्तर्गत आज हामी एउटा अलिकति पृथक विधामा गइरहेको छौँ। सम्भवतः हामीले 10वटा या 9वटा एपिसोड चलाइसक्यौँ। त्यसमध्येमा हामीले अब आजको सुरुवात चाहिँ एउटा महिला जसको अलिकति चेतनाको लेभल अलिकति माथि छ, उहाँ व्यवसायी पनि हुनुहुन्छ, उहाँ शिक्षा सेवी पनि हुनुहुन्छ, त्यसपछि उहाँ राजनीतिमा पनि अलिकति चासो र चाखो राख्नुहुन्छ। त्यसै गरी उहाँले अरू अरू विषय क्षेत्रहरूमा पनि उहाँको विशेष रुचि छ र उहाँ सामाजिक काममा पनि, किनभने समाजको काम पनि गर्दै आउनु भएको छ र यस्ता विभिन्न भर्सटाइल एउटा क्यारेक्टर महिला लक्ष्मी पुडासैनी लामिछाने, उहाँसँग म आज साक्षात्कार गर्न गइरहेको छु, चिरोफारो गर्न गइरहेको छु। उहाँले देखेका बुझेका यो क्षेत्र नम्बर 3 यो गोकर्णेश्वर नगरपालिका के छ त उहाँको दृष्टान्तमा म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ लक्ष्मीजी।
नमस्कार। नमस्कार।
तपाईँको आफ्नो एकदम सर्टमा आफ्नो पहिला परिचय पाउन।
नमस्कार। म लक्ष्मी पुडासैनी लामिछाने, एक गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 स्थायी बासिन्दा। मेरो जन्म चाहिँ वडा नम्बर 6 हो, यही नगरपालिका। र म अहिले आफूलाई भन्नुपर्दा एउटा शिक्षासेवीको रूपमा पनि आफूलाई प्रस्तुत गर्छु, किनभने विगत 25 वर्षदेखि म यही क्षेत्रमा छु। साथै म एउटा व्यवसायी प्लस एउटा महिला सामाजिक अभियन्ता अब भनौँ, यो हिसाबले पनि अगाडि बढिरहेको छु।
हस्, धन्यवाद। अब म अलिकति हाम्रो चिरोफारो गर्ने भएको भएर हामी एकदम पोडकास्ट तरिकाले गर्छौँ, जे मनमा लागेको छ त्यो कुराहरू भन्न पाइयो होइन।
हजुर,
म कहाँबाट जोड्छु भन्दाखेरि पहिला तपाईँ मलाई अहिले जानकारी भए अनुसार तपाईँ एउटा सामाजिकमा कार्यमा हुनुहुन्छ, परिवर्तन महिला समूह, यो जनजनले उठाएको प्रश्न, यो 200 392 जना नगरपालिकामा महिलै महिलाको सञ्जाल भयो, त्यहाँबाट बजेट एकदमै विनियोजित भयो, त्यो मध्येको तपाईँ पनि एउटा अध्यक्ष, अलिकति तपाईँ त्यसको भोगी भुक्तभोगी, अलिकति तपाईँलाई म यहाँ ड्र्याग गर्न चाहेँ है। पहिलो प्रश्नै यस्तो खालको आयो, अब के हो यो, तपाईँले बजेट लिनको लागि मात्र बनाएको समूह हो कि अथवा यो के हो, अलिकति चिरिदिनुहोस् त, जनजनले सुन्न चाहिरहेछ।
Thank you, राम्रो क्वेसन उठाउनु धन्यवाद। मलाई पनि कस्तो थियो भने हामी महिला हौँ, महिला भएपछि घरभित्र मात्रै सीमित राख्नु हुँदैन, महिलाहरूको सम्पूर्णलाई चाहिँ अगाडि बढाउनु पर्छ। अगाडि बढाउने माध्यम के हो त? एउटा प्लेटफर्मको रूपमा एउटा समूह सङ्गठन चाहिन्छ आफ्नो चाहिँ प्रस्तुति गर्नको लागि।
चाहिन्छ। तपाईँको समूहमा कतिजना?
हामीसँग 50 जना छौँ।
ओके,
अनि त्यो चाहिँ हामीले 2074 सालमा जब स्थानीय जुन निकाय गठन भयो नि, त्यो बेलामै हामीले गठन गरेका हौँ।
ओके,
हामीलाई कसैले सहयोग गरे होइन, कुनै राजनीतिक दल अथवा सरकारले।
2074देखि हुनुहुन्छ।
74 हजुर, गोकर्णेश्वर 8मा हामी दर्ता भएर काम गरेको हौँ।
ओके,
र त्यसपछि म आफै त्यसमा चाहिँ अगाडि बढेको, किनभने मैले अब हजुरलाई प्रसङ्ग जोडेँ, म राजनीतिमा चाहिँ आउन चाहेको थिएँ, किनभने देशकाल परिस्थिति हेरेर नेपालमै केही गर्छु भन्ने सोच विकास भएर विदेश नगइकन नेपाल बसेको हेर्नुहोस्। र यो पछि यहाँ देखेका धेरै कुराहरूबाट म आफै पनि राजनीतिमा आउन पनि केही प्लेटफर्म चाहिँदो रहेछ, सुरुमा त पाइँदो रहेछ। म किनभने म इकाइमा जाँदा पनि मैले त्यहाँ धेरै कुरा समस्या देखेँ, अनि म आफूले आफूलाई प्रस्तुत गर्नलाई के गर्ने भने त एउटा सङ्गठन त चाहिँदो रहेछ भनेर मैले दिदीबहिनीहरू सबैलाई पनि उहाँहरूलाई पनि अगाडि सामाजिक आर्थिक रूपमा
तपाईँको सञ्जालको, सामाजिक सञ्जालको मूलत के थियो उद्देश्य? दुईटा तिनवटा
एउटा स्वत हाम्रो चाहिँ नितान्त रूपमा चाहिँ एउटा सामाजिक अभिवृद्धि गर्ने, सामाजिक रूपमा महिला दिदीबहिनीलाई अगाडि बढाउने बिल्डिङ, यस त्यति मात्रै, क्षमवृद्धि मात्रै, त्यति मात्रै, अरू उहाँलाई आर्थिक सामाजिक रूपमा अगाडि बढाउने, आफ्नो रूपान्तरण, समाज रूपान्तरण घरबाट बाहिर निकाल्ने।
क्यापासिटी बिल्डिङ, ओके, क्षमता अभिवृद्धि गर्ने त्यति थियो, रूपान्तरण गर्ने, घरबाट निकाल्ने अलिकति।
म आफै निक्लेँ भने त्यो बेलासम्म म अगाडि बढिरहेको थिइनँ, किनभने आफ्नै प्रोफेसनमा व्यस्त थिएँ। अब म पनि अगाडि आउनुपर्छ भनेर सोचेर उहाँहरूलाई लिएर आएको मैले।
भेरी गुड। तपाईँले अब तपाईँको पनि एउटा उद्देश्य परिपूर्ति त देखिहाल्यो, तपाईँ some how to some extent पोलिटिक्समा आउन चाहनुहुन्छ, त्यसकारण तपाईँले यो खोल्नुभयो है।
पोलिटिक्समा मात्र होइन, जुनसुकै ठाउँमा आफूलाई एक्सपोज गर्नको लागि, एक्सपोज गर्ने एउटा प्लेटफर्म क्रिएट हो त्यो।
ओके, तपाईँको क्षमता देखाउन चाहनुहुन्थ्यो।
Yes, not only one politics होइन, पोलिटिक्स मात्र होइन।
okay ओके, ल Very good.
हस्,
2074को जब स्थानीय सरकार यहाँ गोकर्णेश्वरमा भइसक्दाखेरि मौजुदा सन्तोष चालिसे, म यदि गलत छैन भने हो, सन्तोष चालिसेले जितिसकेपछि एउटा यस्तो खालको महिला सञ्जालहरूको 392 जना भए रे।
हो,
त्यसपछि यो जनजनको कुरा, तपाईँ त एउटा वास्तविक क्यारेक्टर हो भनिदिनुहोस्, हामीले त उठान मात्र गर्ने हो, यो जिज्ञासालाई मेटाइदिनुहोस्।
हजुर, हो, हजुर।
अनि 2074बाट चाहिँ यस्तो मतलब हात हातमा बाटो बाटोमा एकदम बिना लक्ष्य यो बजेट विनियोजित भयो, गोकर्णेश्वर नगरपालिकाले एकदमै सबै महिलालाई मात्र बढी प्रायोजित गरियो भन्ने कुराहरू जनजनमा आयो। तपाईँ एउटा त्यसको भोगी एक्सपिरियन्स के भन्नुहोस् त एकचोटि।
एउटा राम्रो सङ्गठन बनाउनु राम्रो हो, महिलाहरूले कमसेकम बाहिर निस्किन पाए, आफूलाई एक्सपोज हुने ठाउँ पाए, त्यसमा म एकदम खुसी छु। तर यो बजेटको कुरा आयो नि, अब बजेटको कुरा भनेको हामीले तिरेको ट्याक्स हो, त्यसको मिसयुज हुँदैन भन्ने कन्सेप्ट चाहिँ म पनि छु।
हजुर।
किनभने म मेरो परिवर्तनशील समूहको नामै परिवर्तनशील हो, बजेटलाई मिसयुज हुनु हुँदैन। मैले पनि एउटा कार्यक्रम गरौँ, किनभने महिलाहरूले पनि धेरै सबै गरे, गरौँ भनेर गऱ्यौँ, तर त्यो कार्यक्रम एकदम फ्रुटफुल थियो, किन महिलाहरूको लागि खेलकुद कार्यक्रम गरेको थियो।
के थियो त्यो कार्यक्रम?
महिला नारी दिवसको दिनमा एउटा महिला दौड प्रतियोगिता गरेका थियौँ, जोरपाटी चोकबाट हामीले गोकर्णसम्म गरेका थियौँ। त्यसमा पुरस्कार राशिहरू महिलाहरूले एकदम हामीले 1 लाखको थियो, त्यो बजेटबाट चाहिँ मैले धेरै अब कान समातेँ, अब आइन्दा काम गर्दिनँ।
कति बजेट पाउनु भएको थियो?
किन मैले हाम्रो नगरपालिकाबाट अहिले मैले पछिल्लो सरकारबाट कुनै पनि ल्याएको, स्थानीय सरकारबाट कहीँ गएको पनि छैन, लिएको पनि छैन, बरु आफै लिन्छौँ हामी आफैबाट, भित्र बजेट इन्टरनल बजेटबाट हामी आफै क्यापेबल छौँ
अहिलेसम्म कति बजेट लिनुभयो तपाईँले नगरपालिकामा? अहिले 74देखि 81सम्म। अनि तपाईँको समूह कसरी चलिरहेको छ त? ओके, आफ्नो सानो सानो पिटी क्यास निकालेर
युज गर्ने, किनभने यस अब हामी गर्दैनौँ, किनभने त्यो हामी जनताको कर हो, हामी आफ्नै कर हो, त्यसको मिसन दरखानालाई लिने, भ्रमण भत्ताको लिने होइन, यहाँ चाहिँ वनभोजको लिने, बर्थडेको लागि लिने, त्यो त म एउटा एज एन इकोनोमिस्ट पनि हो, हेर्नुहोस्, म अर्थशास्त्री पनि हो, देशको अर्थशास्त्रको लेक्चरर हो।
वनभोजको लागि लिने। हजुर।
त्यो हिसाबले हेर्दा बजेटको म्याक्सिमम् युज हुनु हुँदैन, हामी बुझेको मान्छेले पैसा लिनु हुँदैन, नगरपालिकाले पनि दिनु हुँदैन, एउटा एक दर प्रणालीबाट दिनुपर्छ भन्ने कन्सेप्ट म चाहिँ राख्छु क्या।
त्यसलाई आवश्यकताको अनुसन्धान गरेर अनुगमन गरेर मात्र दिनुपर्छ भन्ने मान्यतामा छ तपाईँ।
त हेरेर यस हो, म त अनुदानको रूपमा होइन, ऋणको रूपमा दिनुपर्छ भन्ने कन्सेप्टमा छु।
ओके, भेरी गुड।
किनभने
भनेपछि तपाईँले अहिले भर्खर कान समाउनु भयो लक्ष्मीजी, 1 लाख एउटा एकचोटि लिनुभयो, एउटा कार्यक्रम गर्नुभयो, अब लिन्न भनेर कान समाउनु भएको छ।
हजुर त्यो लिनलाई पनि हजुर हो, किनभने मलाई थाहा थिएन त्यहाँभित्रका कर्मचारीको तन्त्रदेखि लिएर त्यहाँभित्रका नेताहरूको सबैको भनौँ मेयर उपमेयरहरूले मलाई अब समस्या परेको मलाई गर्नु समाधान गर्नु, किनभने म कुनै पार्टीको अब चाकरी गर्ने यताउति हिँड्न नसक्ने मान्छे थिएँ। हेर्नु, म आफैले प्रपोजल बनाएँ, आफैले प्रतिवेदन लेखेँ, बिलहरू पनि आफ्नै हिसाबले लगेँ, जेन्युन लाँदाखेरि पाइएन, त्यही भएर मैले कान समातेको।
तुरुन्तै पाइयो कि समय लाग्यो? अनि त्यसमा 1 लाखमा 1 लाखै आयो कि कतै तपाईँले यताउता खोल्न मिल्छ मिल्दैन?
कोरोनाको टाइम थियो, अब त्यसमा अब यस्तो कुरा नगरौँ, म झनै मैले मिडिया लिएर जान लागिरहेको थिएँ त्यो टाइममा, किनभने मेरो त्यो बिल पास भएन। पहिलो त मेरो सम्झौतै भइदिएन, अघिल्लो दिन गर्छु भने उपमेयरज्यूले मेरो गरिदिनु भयो भने तत्कालीन उपमेयरज्यूले उहाँसँग मेरो टसल त्यो बेला रेसुर भएको हेर्नुहोस्, अरूको कोठाबाट हुँदो रहेछ, कर्मचारी उहाँहरूकै हुँदो रहेछ होइन, सबै हुँदो रहेछ त्यहाँ, सबै कुरा बिलदेखि लिएर टेबल मुनि सबै हुँदो रहेछ।
सेटिङ।
मैले पत्ता लगाएँ होइन, भरपाई समेत त्यहाँबाट हुँदो रहेछ, त्यो फर्म्याटहरू हुँदो रहेछ।
लक्ष्मीज्यू, तपाईँ एउटा यो समूह चलाइरहेको मान्छे, यो आरोप लगाउँदाखेरि भोलि तपाईँलाई धेरै अप्ठ्यारो पर्न सक्छ नि।
ओहो होइन, मैले ल्याएको छैन, म लिँदिनँ पनि। यो फलामको चिउरा मैले तत्कालीन मेयर आदरणीय सन्तोष चालिसेज्यूलाई नि उहाँकै बैठक कक्षमा कोरोनाको टाइम थियो, मेरो खल्तीले पैसा हालेर गरेँ। अब म सबै दौडाका महिलालाई यहीँ ल्याउँछु, किनभने मेरो खल्तीबाट हाले अब मैले मलाई नगरपालिकाको 1 रुपियाँ लिएर मेरो घर चलाउनु पर्ने मान्छे होइन, म आफै सक्षम मान्छे हो होइन। मलाई घर बनाउनु परेको छैन, मैले घर चलाउनु परेको छैन, मेरो लागि होइन महिलाहरूको लागि गरेको कार्यक्रम हो। मैले खल्तीबाट अझ बढी लागेको छ, त्यहाँ चाहिँ एकदम कटौनी त सिस्टम भन्ने छ, ल it's okay.
कस्ता महिलाहरूलाई चाहिँ नि दिँदा तपाईँ एउटा यसको भुक्तभोगी हुनाले दिँदा लक्षित कस्ता महिलाहरू भयो भने चाहिँ अलिकति के, जस्तो तपाईँले एउटा राम्रो योजना क्यापेसिटी बिल्डिङ क्षमता वृद्धिमा ल्याउनु भएको थियो, के चाहिँ नि गर्यो भने राम्रो होला, तपाईँ एउटा भन्नुहोस् न।
हो, एकदमै राम्रो क्वेसन। यहाँ अब पहिला सुरु त नगरपालिकाले एउटा विज्ञहरूको टोली बनाउनु पर्छ, अनुगमन टोली बनाउनु पर्छ, हेर्नुपर्छ त्यो समुदाय संस्थान, यस दुइटै रहन्छ।
अनुगमन तथा अनुसन्धान पनि
त्यो टोली राखेर कसलाई दिँदा एउटा लक्षित वर्ग कस्तोलाई दिँदा त्यसबाट आउटकम राम्रो आउँछ, रिटर्न राम्रो आउँछ। अब नगरपालिकालाई पनि फाइदा होस्, उसको पर्सनल डेभलपमेन्टमा नि होस्, सबै कुरालाई होइन, राज्यलाई पनि फाइदा, किन परिपूर्ति होस् हो, त्यो अनुसार हामीले बजेटको विनियोजन गर्नुपर्छ।
उद्देश्य परिपूर्ति होस्।
यहाँ त भोट ब्याङ्कको रूपमा मैले अनेस्टली भन्नुपर्दा भोट ब्याङ्कको लागि बजेट विनियोजन, that's it, त्यति हो।
भनेपछि नगरपालिकाको वरिपरि घुमिरहन्, मेयर साहब र अरू वडाध्यक्षको वरिपरि घुमिरहन्, त्यही खालको हो।
अब त्यति धेरै पनि नजाऊ, अलिअलि चाहिँ त्यसमा छ, किनभने भोट त चाहियो, त्यसलाई सुरक्षित राख्नु पर्यो।
ए चाहियो।
मेरो विचारमा चाहिँ अलिअलि अहिले बजेट र त्यहाँबिचको तालमेल चाहिँ हजुर हजुर
भनेपछि तपाईँ एउटा माट व्यवसायी पनि लक्ष्मीजी, तपाईँ एउटा शिक्षामा पनि एकदम मन्टेसोरीदेखि लिएर सबै सानो सानो बच्चाहरूको वृद्धि विकासको लागि तपाईँ निरन्तर खट्ने एउटा व्यक्ति होइन?
हजुर हजुर।
भनेपछि तपाईँलाई के लाग्छ यो चिजहरू चाहिँ नि एउटा राम्रो भइरहेछ हाम्रो गोकर्णेश्वर नगरपालिकामा? के यो के चाहिँ
अब केही कुरा राम्रो छ, महिला समूहहरू गठन गर्नु आफैमा नराम्रो होइन, गर्नुपर्छ।
म आफै घर घर गएर महिला दिदीबहिनीलाई एकीकृत गरेर अगाडि लिएर आएको, उहाँहरूलाई एउटा जुन हामीले उद्घोषण सचेतना विभिन्न कार्यक्रमहरूको माध्यमबाट उहाँहरूलाई जुन चाहिँ उद्घोषण तालिम पनि हामीले एउटा दियौँ फर्स्टमा, हाम्रो न्युज 24को नवराज चालिसेज्यूहरूलाई ल्याएर एकदम राम्रो, किन जब प्लेटफर्ममा के अरे गएर ड्यासमा बोल्न नसक्ने महिला दिदीबहिनी बोल्न सक्नुभयो, त्यो राम्रो, किनभने उहाँहरूको पर्सनालिटी डेभलपमेन्टको लागि एकदमै फ्रुटफुल छ, गर्नै पर्छ।
सचेतना अभिवृद्धि। ओके।
तर यसमा बजेटको चाहिँ मिसयुज हुनु भएन। मैले भन्छु कि तालिम दिनको लागि एउटा बरु नगरपालिकाले एउटा छुट्टो आफ्नो छुट्टै एउटा तालिम केन्द्र बनाओस्, त्यहाँ विशेषज्ञ विज्ञ टोलीहरू राखोस्, त्यस विषयसम्म सम्बन्धित व्यक्ति राखेर आफै मातहतमा एउटा चाहिँ तालिमको व्यवस्थापन गरियोस्, त्यसको अनुगमन गरियोस्, बजार व्यवस्थापन गरियोस्। यी सारा मैले एउटा अचार फ्याक्ट्रीको कुरा दिएँ है, एउटा उद्घाटनमा गएको थिएँ हाम्रो नगरपालिकाको लगानी, मैले भने मेरो मार्ट छ, म मार्ट व्यवसायी सङ्घ मेरो उहाँ चाहिँ व्यवसायको अध्यक्ष पनि हुनुहुन्छ, म बरु बजार व्यवस्थापनको लागि म सहयोग गर्छु, त्यसको लागि लेबलिङको कुराहरू हुन्छ, एक्सपायरी डेट होइन, सबै कुरा म्यानुफ्याक्चरिङ सबै कुराहरू हुन्छ, त्यो ल्याउनुहोस् राख्नुहोस्, म यसको लागि सहजीकरण गरिदिन्छु भने त्यस बिचमा कुनै भएन। अचार बनाइयो, उद्घाटन गरियो, दुई चारजनालाई खादा माला लगाइयो, अब आफ्नै टोलीका चाहिँ अब हाम्रो यहाँ पत्रकारज्यूहरूले त्यसलाई हाइलाइट गरिदिनु भयो होइन, त्यो भयो, त्यहाँ सकियो। तर त्यसको खोइ त औचित्य, बजार व्यवस्थापन भयो त भएको छैन। मै गरिदिन्छु भन्दा पनि त्यसमा अहिलेसम्म कतैबाट मैले बरु अन्य नगरपालिकामा भएका उत्पादन महिला दिदीबहिनीहरूकोबाट चाहिँ बेचिदिन्छु, तर यहाँबाट छैन।
भनेपछि पालिकाको रजिस्टरमा, लक्ष्मीजी यसरी भन्दा मिल्छ, पालिकाको रजिस्टरमा कुनै एउटा काहीँ एउटा रजिस्टरमा छ भने त्यो उद्घाटन भएका खर्च भएका अचारका महिलाहरूलाई यस्तो काम भयो भनेर लेखियो, त्यति हो त्यसको उपयोगिता।
हजुर, अब हो भएको छ होला, उहाँले अब घर घरमा बेच्नु भएको छ, त्यो राम्रो होला। तर नगरपालिका, मेरो भनाइ चाहिँ के नगरपालिकाले अनुदानमा दिने होइन, छुटमा दिनु पर्ने, सब्सिडिज दिएर म त भने अहिले भनिहालेँ, इकोनोमाइज गर्नुपर्छ क्या, जे कुरामा नि एउटा इकोनोमीलाई एउटा सर्कलमा त्यो भन्छौँ नि इकोनोमिक सर्कल भन्नुपर्छ, लोनमा दिनुपर्छ एउटा थोरै ब्याज दरमा, त्यो पछि उत्तरदायी बन्छ, त्यो त नगरपालिकाको आम्दानीको स्रोत पनि बन्छ नि त, होइन र?
भनेपछि तपाईँले एउटा सेन्स अफ ओनरसिपको कुरा आयो होइन, त्यसपछि आएर अलिकति अन्टरप्रेनरसिप जुन चाहिँ उद्यमशीलतालाई चाहिँ इन्करेज इन्हान्स गर्नु पर्यो।
यस हो, त्यो गर्नुपर्छ, गर्न हो,
त्यसपछि महिला समूहहरू पनि अलिकति आफ्नो मेहनत परिसकेपछि त्यो फोकटको पैसाभन्दा मेहनत परेपछि त्यहाँ अलिकति मेहनत गर्छन् उहाँहरू, हार्डवर्किङ हुन्छन् र समुदायले पनि उहाँहरूलाई हेर्ने नजर अर्कै हुन्छ।
एकदमै राइट, आफ्नोपन हुन्छ, हार्डवर्किङको कुराहरू आउँछ, नजरमा फरक हुन्छ, हो
र त्यसपछि हामीले किनिदिएर हामीले G2G अब घरदेखि घरसम्म भनौँ न एउटा सिम्पल भाषामा, त्यो पनि हुन्छ।
हो हो हो।
ओके, एकदमै राम्रो कुराहरू निस्क्यो। ठिक छ, हामीले जनजनमा यो कुरा उठाउन खोजेको पनि यही नै हो कि यो कुराहरू तथ्य सत्य के हो त आज हाम्रो लक्ष्मीजीले खोलिदिनु भयो। र अब म अझ थप्नु।
मैले एउटा सानो कुरा थपेँ, म पनि व्यवसायी हो, हेर्नुहोस्, म महिला व्यवसायी हो, म स्कुलको पनि ट्याक्स तिर्छु, म व्यवसायको मेरै नाममा छ अब आफ्नो इन्टरप्राइजेस होइन, म ट्याक्स तिर्छु। सबभन्दा महँगो ट्याक्स तिर्ने नगरपालिका चाहिँ हाम्रो नगरपालिका छ गोकर्णेश्वर, 10% तिर्नुपर्छ। म एउटा महिला हो नि त, महिला उद्यमी हो नि, व्यवसायी हो नि, महिलालाई खोइ त गरेको त, महिला त केही छुट सब दिनु पर्यो नि त, पर्यो नि त।
तपाईँलाई सब्सिडी दिनु पर्यो।
तर मैले एकै वर्षको एकैपल्ट तिर्दा पनि मलाई फाइदा छैन त्यसमा फेरि।
ओके, तिनवटा चिज चाहिँ नि गर्नु पर्ला स्थानीय सरकारले, एउटा सब्सिडी, एउटा रिकग्नेसन, तपाईँलाई पनि अलिकति केही गरिरहनु भएको छ भनेर त तपाईँलाई मेजरिङमा मिटरिङ त गर्नु पर्ला नि होइन?
ओ ओ हजुर, यस, खोइ त आजसम्म मैले त केही नभए दुई चारजनालाई रोजगारी दिएको छु त प्रत्यक्ष रूपमा, होइन भने विदेश जाने रोकिरहेको छु, म आफै गएको छुइनँ।
यस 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 हजुर, What ever, तपाईँले कसैको घर चुलो चलाइदिइरहनु भएको छ
आफूसँग भएको पैसा लगानी गरेर काम गरिरहेको छु, त्यसलाई रिकगनाइज चाहियो नि त। म जस्तै अरू महिलाले पनि गर्न चाहन्छन्।
यो न। ल, म यसमा तपाईँलाई अर्कोतिर इन्टरलिङ्क गरिहालेँ है त। अब तपाईँलाई एउटा सामाजिक रिकग्नेसन होइन, तपाईँलाई एउटा दिनु पर्यो पालिकाले।
ओके, हजुर,
दोस्रो, तपाईँको ट्याक्समा यताउता सबै त्यो तपाईँले रेभेन्यू जेनेरेट गरिदिएपछि, रोजगारी दिइसकेपछि तपाईँलाई प्रोत्साहित गर्नु पर्यो एउटा होइन, र सब्सिडी पनि दिनु पर्यो। तेस्रो, तपाईँले भनेका कुराहरू पालिका अन्तर्गतमा कस्ता खालका कुराहरू उद्योग व्यवसायी अथवा महिलाहरू कसरी कहाँ कसरी क्षमता अभिवृद्धि हुन्छ, उहाँहरूले के के गर्यो भने राम्रो होला भनेर तपाईँसँग अलिकति सहकारी स्टेक होल्डरकोमा लिनु पर्यो। यो नहुनुको कारण, अब म कारण तपाईँले गोकर्णेश्वरका मौजुदा पोलिटिक्समा लागेका व्यक्तिहरूलाई च्यालेन्ज आएर आफू कङ्ग्रेसमा हुँदाहुँदै तपाईँ उपमेयरमा उम्मेदवारी दिएको भएको कारणले तपाईँलाई यो चाहिँ प्रतिशोध रूपमा चाहिँ तपाईँलाई बाइपास गरे हो कि अब खुलाउनुहोस्।
त्यो पनि होइन होला, म आफै पनि त्यति नगएको। अहिलेसम्म नगरपालिका यो उहाँहरू आएदेखि म टेका पनि छैन, किनभने म आफै काममा व्यस्त छु, ट्याक्स तिर्छु, म आफ्नै काममा व्यस्त छु।
ओके,
अहिले आफूलाई पोलिटिक्सबाट बाहिर ल्याएको छु होइन, त्यो भएर पनि मलाई काम खोज्नु म गइरहेको पनि छैन, उहाँहरूले पनि आउनु भएको छैन।
त्यतिखेर तपाईँलाई के भयो?
हजुर, यस्तो अब त्यसमा आउनुभयो प्रश्न।
त्यतिखेर यो प्रसङ्ग जोडिदिनु, त्यतिखेर तपाईँ एउटा अल अफ सडन है हामीले हेर्दा, अब हामी यहीँको व्यक्ति हो, क्षेत्र नम्बर 3 तपाईँलाई हामी नजिकबाट चिन्छौँ, आफ्नै फ्यामिलीको भित्रको मान्छे हुनुहुन्छ तपाईँ।
हजुर, ओ सबैलाई पर्या हो, इभन मेरो फ्यामिलीलाई परिरहेछ। हजुर हजुर
अचानक लक्ष्मी पुडासैनी लामिछानेले उपमेयरमा नेपाली काङ्ग्रेस छोडेर स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभयो, वाइ?
हजुर, अब यसको एउटा पृष्ठभूमि पनि लामै छ, त्यो पनि अचानक सर्टमा छ।
सर्टमा भनिदिनुहोस्।
म नेपाली काङ्ग्रेसमा लागेको पनि सदस्यता पनि धेरै पनि भएको थिएन, 74 अगाडि यो 13औं महाधिवेशन अगाडिमा मात्रै हो। त्यो बेला पनि मलाई थाहा थिएन कि पोलिटिक्स के हुन्छ भन्ने कुरा, किन म विद्यार्थी कालमा चाहिँ नेवी सङ्घसँग थिएँ, त्यति धेरै नथिएन। मेरो परिवार पनि काङ्ग्रेस परिवारसँगै एसोसिएट हो, मेरो हजुरबाको पालादेखि नै हो।
ओके,
अनि त्यसपछि म अब बिस्तारै मलाई पनि अब एउटा जुनुन चल्यो राजनीतिमा आउने, एउटा उमेरले गर्दा पनि देशकाल परिस्थितिले मान्छेलाई त्यतातिर ठान्दै आफूलाई पनि एउटा खारियो, एउटा म्याचुरिटीले पनि गर्दो रहेछ, म्याटर गर्दो रहेछ।
आफूलाई योग्य पनि ठान्नुभयो होला।
अनि म 13औं महाधिवेशनमा पहिला हाम्रो अब अहिलेको मेयर साहबले नै मलाई चाहिँ सदस्यता बनाइदिनु भएको है। अब अनेस्टली उहाँको गुण पनि अब भनौँ न, उहाँले सदस्यता बनाइदिनु भएको हो। उहाँलाई अब त्यो गरेको कुराले त मैले राम्रो राम्रो भन्छु त होइन, त्यो कुराहरू उहाँले सबै कुरा गर्नुभयो। अनि त्यसपछि 13औं महाधिवेशनमा म पनि त्यहाँ अब भोट दिनको लागि इकाइमा गएँ। जाँदाखेरि सबै सेटिङ भएर माला खादा लाएर बेस्ट यसो सोचेँ, सोधेँ मैले त्यो बेला। अनि मैले सोधेँ के भने उहाँहरू सबै अब उसमा आइसक्नु भएको हो, उहाँहरू चाहिँ अब स्थानीयमा के इकाइबाट भने होइन, प्रजातान्त्रिक पार्टी प्रजातान्त्रिक पद्धतिमा जानुपर्छ, निर्वाचनमा जानुपर्छ भने त्यही बेला मैले स्थानीयमा सुरुवात गरेँ अब इकाइबाट। अनि त्यसपछि म अलिअलि क्रान्तिकारी सोचमै भएको मान्छे, स्पष्ट भएको होइन, त्यो भएको हुनाले चेन्ज आउनुपर्छ भन्ने सोचमा कुनै गुट उताउति नलाएर काम गरिरहेको थिएँ। अब पार्टीले पनि राम्रै गरिरहेको थियो, त्यही पनि पछि जब 14औं महाधिवेशनमा आयो, म त स्थानीयदेखि म के अरे इकाइदेखि मलाई प्रब्लमदेखि क्रिएट भयो। म कुनै गुटमा म गर्ने किन विरोध हुँदो रहेछ भन्दा म स्पष्ट धारको मान्छे परेँ, म कुनै गुटमा लागिनँ, कुनै धारमा लागिनँ, त्यो गर्दा म न्युट्रल एकदम पेन्डुलम जस्तो भएँ।
तपाईँ विरोध गर्ने व्यक्ति देखियो।
अनि आफ्नो चाहन्थेँ होस् पनि चाहन्थेँ, तर त्यहाँ होइन रहेछ, म कसैको ढोका ढकढकाउन जान सकिनँ।
तपाईँ आफ्नो क्यापासिटी योग्यताको आधारमा केही होस् भन्ने चाहनुहुन्छ। ओके।
अनि त्यो कारणले गर्दा बल्ल बल्ल एउटा क्षेत्रीय पनि भएँ त्यो बेला। अब के भनौँ, बाइचान्स कताकता भयो क्या। अब त्यसपछि फेरि मलाई जुनुन चल्यो, म 14औं महाधिवेशनमा मलाई महाधिवेशन प्रतिनिधि बन्ने खुब रहर लाग्यो। सङ्गठनमा बसेर केही काम गर्छु, राजनीतिक चेतना जागृत गराउँछु, मलाई अरू कुनै उपदेश या कुनै कुनै कुराको मलाई अरू चाहिँ एक्सपेक्टेसन थिएन।
आफ्नो महिला दिदीबहिनीहरूलाई उजागर गर्छु थिएन।
जस्ट मैले समाज परिवर्तनको लागि, रूपान्तरणको लागि मैले आफ्नो भएको सिप क्षमता ज्ञानका आधारमा के गर्न सक्छु भन्ने ममा एउटा चाहिँ थियो, जुनुन थियो। त्यो जुनुनका आधारमा मैले खोजेँ। तर मलाई त्यो बेला मैले जुन सङ्गठनबाट जुन पाएँ, त्यो समस्या पाएँ, धेरै कुराहरू त्यहाँभित्रका गुट उपगुटका कुराहरूले गर्दा मलाई कता कता भित्रभित्र बिजाइराखेको थियो। अनि म खास मलाई चुनावमा उठ्ने रहर पनि थिएन, हेर्नुहोस् है। मलाई चुनाव उठेर नेतृत्व गरेर हिँड्ने मलाई, किनभने आफ्नो काम धन्दा सारा कुरा गर्छ।
कहाँनिर ट्रिगर भयो त तपाईँलाई?
यस, जब मलाई त्यही दिनको जुन सम्म 2 बजेसम्म मलाई केही थिएन, तर मैले एउटा कुरा थाहा पाएँ कि स्थानीय जुन चाहिँ सदस्य जुन छ नि, सदस्यको पनि टिकट बिक्री वितरण भएको रहेछ, पैसाको खेल भएको रहेछ।
ओके, लक्ष्मीजी तपाईँले ठुलो आरोप लाउँदै हुनुहुन्छ
होइन, मैले थाहा पाइसकेँ होइन, मैले त्यसो हेरेँ सबै यसो एकजना साथी मसँग एकदमै रुनु भयो मसँग होइन।
भनेपछि एकचोटि म अलिकति अझ प्रश्न तपाईँलाई।
मैले त्यसपछि मलाई कस्तो नरमाइलो लाग्यो भने, अनि फेरि यसो सुने एउटै मान्छे फेरि रिपिटेड भएछ, वाइ
वडा सदस्यमा पनि टिकट भनेको 4 जना वडा सदस्य पाउनेमा त्यहाँ खर्चको चाँजो बाँझो मिलाइयो, टिकट खरिद बिक्री भयो भने चाहिँ टिकट पाइने सुई नै हो तपाईँले।
सुनियो।
ओके।
अनि त्यसपछि एउटै मान्छेलाई फेरि त्यही पोस्टमा रिपिटेड भयो, वाइ?
आहा।
त्यहाँ त हामी म सोच्थेँ कि त्यो पोस्ट भनेको सबैबाट चाहिँ सर्वसम्मतिबाट जानुपर्छ, मलाई नै छैन, मभन्दा माथि धेरै अगाडिदेखि राजनीति गरेका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले चान्स पाउनुपर्छ भन्ने मेरो मान्यता हो नि त, सम्बोधन हुनुपर्छ।
परिवर्तनको सम्बोधन।
अब फेरि भयो भने त अरू त्यो दिदीबहिनी त ब्याक भयो नि त, उनीहरू बोल्न सक्दैनन्। अनि नेतृत्वले गलत गरेका कुराहरूलाई गलत भनेर बसिरहनु बीपीको सिद्धान्त म मान्छु। उहाँले भन्नुभएको छ जब नेतृत्वले गलत गरिरहेको छ त्यसको आवाज उठाउनुपर्छ, नत्र भने त्यो दास हो भनेको छ नि। म त्यो हुँदैन।
टुलु टुलु हेर्नु भएन।
क्रान्ति भनेको एकजनाबाट हुनुपर्छ। यो गलत भइरहेछ, गलतलाई गलतै भन्नुपर्छ र गलतलाई गलत हो भने औँला अरू बोलेर हुँदैन, गरेर देखाउनुपर्छ भने मैले 5 बज्नलाई 10 मिनट जति अगाडि गएर मैले आफैले स्वतन्त्र दिएँ। किनभने म राजनीति गरेर खानुपर्ने मान्छे स्वतन्त्र हेर्नुहोस्, स्थानीय निकाय भनेको स्वतन्त्रै हुनुपर्छ भन्ने मेरो कन्सेप्ट हो।
छ, इन्डियातिर पनि त्यो छ।
हो, किनभने म राजनीतिशास्त्र हजुरलाई भने म राजनीतिशास्त्रको विद्यार्थी पनि हो, अर्थशास्त्र प्लस राजनीतिशास्त्र दुइटैको विद्यार्थी हुनाले
यहाँनिर रुख, सूर्य, हलो, यो हैँसा, हथौडा, घन्टी यो भन्दा पनि स्थानीय बुझेको, जनजन बुझेको, स्थानीयमा सामाजिकरण गर्न सक्ने, विभेद रहित गर्न सक्ने व्यक्तिलाई नै।
महिलाहरूको डिसिजन मेकिङ लेभल पावरमा पुर्याउन सक्नुपर्छ मान्छेलाई। यहाँ महिलालाई भनिन्छ तर एउटा आरक्षण मात्र दिएर भएन नि, डिसिजन मेकिङ लेभलमा महिलालाई दिनु पर्यो नि त। अर्काले यहाँ बस भने ओके, एउटा एसम्यान महिला बस्नु होइन।
अब यो सेगमेन्टमा म लक्ष्मीजीलाई उम्मेदवारी दिनु,
हजुर, त्यही भएर मैले चाहिँ परिवर्तनको सम्भाग एउटा चेन्ज आउनुपर्छ, विद्रोह गर्न सिक्नुपर्छ। मेरो एक भोट त मेरो राइट्स हो नि त।
तर तपाईँको विद्रोहले मौजुदा उपमेयर तपाईँले भोट जति ल्याउनु भयो त्यो भोटको कारणले अर्को मेयर, उपमेयर हार्नुभयो।
हजुर हजुर,
तपाईँलाई यो आरोप पनि आयो, तपाईँ यसमा कसरी खण्डन गर्नु?
होइन, आरोप प्रत्यारोप जे मलाई मेरै परिवारबाट चाहिँ धेरै टर्च। म 5 दिन 3 दिनसम्म त घरबाट निस्किनँ।
अच्छा, किन?
किन होला भन्नु होला, मलाई प्रेसरले गर्दा, मेरो फ्यामिली बिफोर चुनाव मलाई विथड्र गर भनेर।
चुनाव पश्चात कि अगाडि? ए,
हेर्नुहोस् है, म घरबाट निस्किनँ किनभने म एकदम मेन्टली टर्चरमा थिएँ। त्यो कुरा मैले बाहिर मिडियामा ल्याइनँ किन मेरो त्यो राजनीति मात्र मेरो सबै जिन्दगी होइन नि त।
इमोसनल हुँदै हुनुहुन्छ लक्ष्मीजी तपाईँ।
म त होइन, त्यो बेलाको समय हेर्दाखेरि एकजना चितवनको एउटा चाहिँ हुनुहुन्थ्यो नि मेयर, केमा उठ्नु भएको थियो विद्रोही, उहाँले पुरा गरेर मेरो गरे मन त्यस्तै हुन्थ्यो, किनभने मलाई केन्द्रदेखि लिएर स्थानीयदेखि लिएर देश विदेशसम्मदेखि लिएर मलाई भए जति टुल्स अपनाएको थियो हेर्नुहोस् त, उपयोग गरिरहेको थियो विड्रको लागि।
प्रभोग गरिरहेको थियो
तर म स्ट्यान्डमा बसेँ, तर मेरो परिवारले मलाई एकदम सपोर्ट गर्नु, मेरो ससुरा बुवा हुनुहुन्छ, उहाँले बुवाले मलाई सपोर्ट गर्नु, जबकि मेरो ससुरा बुवा 46 साल अगाडिदेखिको नेपाली काङ्ग्रेसको उहाँले भन्नुभयो छोडिदियो, म छु तिम्रो लागि सपोर्ट। मेरो बुढाले छोडिदिनु भयो, मेरो लागि सब अरू कोही भएनन्, मेरो उहाँले 32 वर्षको क्रियाशील छोडिदिनु भयो। किन स्ट्यान्ड हुनुपर्छ परिवर्तनको लागि अगाडि। मेरो ससुराबालाई म मान मान्छु, उहाँले के भन्नुभयो भने म क्षेत्र नम्बर 3 को चक्रबहादुर ठकुरी र मैले सँगै लिएको,
भनेपछि when I take decision, I better take decision जानुभयो तपाईँ।
उहाँले दिनुभयो ओके, उहाँले घरबाट सपोर्ट आएछ, मलाई अर्को के मतलब होइन भन्नु न। म आफू खुसी छु, म सन्तुष्टि छु त्यो कुरामा, किन परिवर्तन भनेको एउटै व्यक्तिले हुन्छ, धेरै चाहिँदैन, भिडले परिवर्तन ल्याउने होइन, परिवर्तन सोचले ल्याउने हो होइन। त्यो भएर मैले आफूले एउटा पढे लेखेको महिला, पढे लेखेको व्यक्तित्वले गर्ने काम के हो, गलतलाई गलत भन्न सक्नु पर्यो, सहीलाई सही भन्नु पर्यो।
अर्को म लक्ष्मीजीलाई अलिकति इन्करेज हुने एउटा सेन्टेन्स भनिदिन्छु।
हजुर, त्यही भएर मैले उठेको खास
राजनीतिमा के भन्छ भने तपाईँले चाहे एक मत लिनुहोस्, चाहे तपाईँले 10,000 मत लिनुहोस्, त्यसको भ्यालु बराबर हुन्छ, तपाईँको आत्मसन्तुष्टि हुन्छ भने त्यो काम गर्नुपर्छ।
हो।
तपाईँले धेरै सही गर्नुभएको छ। एनिवे, अब मैले पोलिटिक्समा जाँदाखेरि यहाँनिर तपाईँलाई यो आरोप पनि आयो, यसको पनि खण्डन, अब तपाईँले अझ केही खण्डन गर्नु छ?
हजुर, अब खण्डन भन्दैन मलाई खासै त्यसो केही मैले कसैलाई हराउनको लागि मैले खास त्यसपछि मलाई धेरै प्रेसरहरू आयो, मैले मिडियाबाजीहरू पनि गरिनँ, मसँग धेरै कुराहरू थिए, यदि चाहेको भए मैले राष्ट्रिय मिडियाहरू युज गर्न सक्थेँ, धेरै कुराहरू गर्थेँ, मलाई आएका पनि थिए, त्यो कुराहरू मैले गरिनँ। जस्ट
तपाईँलाई थ्रेटन आएको थियो कि थिएन?
अब यो कुरा अहिले नभनौँ, म त्यो पनि 4 दिन म बाहिर
क्षेत्र नम्बर 3 को विशेष गरी नगरपालिकाबाट तपाईँलाई थ्रेटन, मलाई तिनवटा चिज भनिदिनुहोस् है।
त्यस्तो खासो थ्रेटन पनि थिएन। हजुर,
थ्रेटन, प्रबलन, प्रबलन भनेपछि बुझिहाल्नुहुन्छ होइन, बरु म यति दिन्छु अथवा यो पोस्टमा पुऱ्याइदिन्छु,
आएको थियो, अलिअलि थियो। रुपियाँ पैसाको कुराहरू आएको थिएन, किन म पैसामा बिक्ने मान्छे थिइनँ भने उहाँलाई थाहा छ, सबैलाई थाहा छ, किन म त्यति धेरै एउटा न्युट्रल के मलाई पैसामा
पार्टीको सङ्गठनमा यहाँ राखिदिन्छु। लक्ष्मीजी सुन्नु न, पार्टीको सङ्गठनमा यो तपाईँलाई पोर्टफोलियो दिन्छु आएको थियो?
थियो,
थियो, ओके। भनेपछि तपाईँ आफै एउटा स्वयं एउटा स्वावलम्बी महिला भएको कारणले तपाईँलाई आर्थिकको कुनै आएन, पार्टीको पोर्टफोलियो आयो।
आएन, आयो
त्यसपछि अलिकति तपाईँलाई जुन एउटा भनौँ न पारिवारिक थ्रेट आयो।
आयो,
त्यसपछि आएर त्यतिखेर भिडिरहेका नेतृत्व नेताहरू, तपाईँको पार्टीको मान्छेहरू तपाईँको घरमा आएर त्यस्तो खालको एकदम धरना दिने या तपाईँलाई मेन्टल ह्यारास गर्ने टाइपको आयो?
त्यस्तो केही पनि भएन, त्यस्तो कुनै पनि भएन। त्यो कुरा नभएकोलाई म भन्दिनँ, किनभने उहाँहरूलाई थाहा छ यो कस्तो कुन लेभलको छ भन्ने किसिमको।
ओके, तपाईँ स्पष्ट मान्छे नै हो।
त्यो भएर उहाँहरू कसैबाट त्यसलाई मैले कसैलाई म दोष आरोप लाउँदिनँ।
अब अहिले अब हामी यो पछाडि अर्को सेगमेन्टमा जाउँ।
अहिले पनि राम्रै छ हाम्रो वातावरण।
ओके, अहिले अब अर्को सेगमेन्टमा जाँदा तपाईँ महिला समूहबाट अलिकति ओझेलमा हुनुहुन्छ, किनभने तपाईँलाई महिला समूहको जुन पालिकाले दिने बजेटमा तपाईँ लालायत हुनुहुन्न र हुनुहुन्न भन्ने मत राख्नुहुन्छ।
हजुर,
तपाईँ अहिले के गरिरहनु भएको छ त?
हो,
अब फिलहाल तपाईँको अहिलेको के गर्नु भइरहेछ?
महिला दिदीबहिनीहरूको लागि
नो, तपाईँ समग्रमा अहिले के गरिरहनु भएको छ?
ए अहिले चाहिँ म खास गरी दिदीबहिनीहरूलाई चाहिँ गेट टुगेदर हाम्रो मन्थली हामी भेटघाट हुन्छौँ, उहाँहरूको कार्यक्रमहरूको बारेमा बुझ्छौँ। एउटा पहिलो शनिबार चाहिँ हामीले जहिले पनि भेटघाट कार्यक्रमै राखेका छौँ, हामीले त्यसलाई डिस्ट्र्याक्ट गरेका छैनौँ।
सचेतना टाइपको। हजुर, अनि बजेट नआउँदा त तपाईँको त्यो 50 जना डिसमेन्टल हुँदैन?
त्यो बजेट होइन, हामी आफ्नै स्वत बजेटबाट कार्यक्रमहरू गर्छौँ।
Very good, okay. अब अरू
सबै 99% महिला दिदीबहिनी स्वावलम्बन छन् हाम्रो टिममा, एकदमै राम्रो छ।
त्यस्तो खोजेर ल्याउनु भएको छ भनेपछि त त्यहाँ त एउटा
कोही पनि लिन मान्दैन, फलामको चिउरा चाहिँदैन भन्ने कन्सेप्टमा हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू।
आफैले बुझाएको ट्याक्स आफै किन लिने भन्नेमा हुनुहुन्छ होइन तपाईँको सिद्धान्त?
लिने हो, यस। बरु ट्याक्सलाई रिड्युस गर्ने, ट्याक्सको क्षेत्रलाई हेर्नुहोस्, मेरो चाहिँ सोच के छ भने ट्याक्स बढाउने होइन। अलिकति नगरपालिकामा ऊ भइरहेछ भन्ने सुनिरहेको छु, मलाई त थाहा छैन, तर नगरपालिकामा बजेटको अभाव छ भन्ने सुनेको छु। किन भयो त? त्यो कुराहरूमा पनि त अध्ययन गर्नु पऱ्यो नि। ट्याक्सको दर बढाउने होइन, दायरा बढाउने हो क्या मेरो विचारमा चाहिँ। सबैलाई होइन भन्नु त, दायरा बढे मात्रै ट्याक्सको ऊ बढ्छ नि त।
खर्च धेरै छ अब नगरपालिकामा अहिले, त्यस कारणले खर्चको विनियोजनमा मिलाउनलाई चाहिँ त अब अलिकति त्यो।
हो हजुर, अलि हो एकदमै। त्यही भएर हामीले जानु हुँदैन भन्ने कन्सेप्ट चाहिँ म राख्छु।
ल, अहिले अब तपाईँ रिसेन्टली कन्टेम्पोरेरी यो अहिले करेन्ट सिचुएसनमा के गर्दै हुनुहुन्छ त अब?
अहिले चाहिँ म भन्यो भने आफूलाई एउटा शिक्षा क्षेत्रमा समर्पित गरेको छु। अहिले चाहिँ आफूलाई जाने म पहिला नि थिएँ, अहिले नि छु, जहिले नि छु एकदमै।
ओके, भनेपछि फेरि आफ्नो ब्याक टु नर्मल लाइफमा, त्यही त ब्याक टु नर्मल लाइफ, पहिला जे गर्नुहुन्थ्यो त्यो अहिले गरिरहनु भएको छ, त्यसैमा खुसी हुनुहुन्छ।
म चुनावको बेलामा गरिरहेको थिएँ, म हेर्नु है, चुनावको बेलामा पनि मैले कन्टिन्यू गरिरहेको थिएँ। हेर्नुहोस् है, कुनै मैले त्यसमा डिस्ट्र्याक्ट 4 दिन चाहिँ म घरबाट निस्किनँ, तर त्यसपछि मेरो कामलाई कुनै
अघि तपाईँले अफ एयर एउटा कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँ त्यो मोन्टेसोरीहरू जुन चाहिँ नि लिटल लन्च भन्छौँ होइन इङ्ग्लिसमा, बिलो then 4-5 years अथवा 8 इयर्सको बच्चाहरूलाई, त्यो लिटल लन्च पिपुलहरूलाई अथवा सानो बच्चा बुच्चीहरूलाई चाहिँ तपाईँ अलिकति उनीहरूको मानसिक अवस्थालाई विकास अथवा त्यो अलिकति अहिलेको डिजिटल साइन्टिफिक या कुनै पनि अब अर्ग्यानिक वाटएभर, तपाईँलाई थाहा होला त्यसको शब्द चाहिँ नि के त्यो के हो, त्यो अलिकति एक मिनटमा भनिदिनुहोस् न।
अच्छा 8 years, 8 इयर्स। हजुर, अब अहिले चाहिँ म बच्चा सानादेखि ठुला दुवै बच्चाहरूसँग म काम गरिरहेको छु, तर मलाई रमाइलो चाहिँ सानासँग रमाइलो लाग्छ।
ओके,
किनभने हाम्रो देशमा पनि अब अहिले बिस्तारै एउटा चाहिँ जेनेरेसन चेन्ज हुँदै रहेछ, वर्किङ प्यारेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि काममा जानुपर्ने, त्यही भएर साना बच्चालाई कहाँ छोड्ने, पहिला पो एउटा जोइन्ट फ्यामिली थियो अथवा न्युक्लियर फ्यामिली छ, त्यो कारणले गर्दा बच्चा बच्चीहरूलाई चाहिँ स्कुलमा राख्नुपर्ने हुन्छ होइन। 18 एबोभको, 18 के अरे जो टु बिलोको लागि होइन, 2 इयर्स एबोभको बच्चाहरू यिनीहरू बिलोका, यिनीहरूलाई चाहिँ कहाँ राख्ने समस्या छ।
बिलो
त्यो समस्यालाई चाहिँ अब हामीहरूले चाहिँ एउटा टेक केयर गर्ने हिसाबले अब होइन, टेक केयरको रूपमा हामीले काम गरिरहेको छ।
तपाईँले एउटा गभर्मेन्टको रूपमा हेरिरहेको छ, चिल्ड्रेन गभर्मेन्ट।
यस, त्यसको लागि उनीहरूका सारा कुराहरू होइन, उनीहरूको शारीरिक मानसिक होइन भनौँ ओभरअल डेभलपमेन्टको लागि चाहिँ हामी काम गरिराखेका छौँ। त्यसमा मलाई खुसी लाग्छ। उनीहरूलाई व्यवहारिक शिक्षाहरू कसरी दिने, घरको वातावरणमा कसरी एडजस्ट गराउने भन्ने किसिमको हामीले एउटा प्री स्कुल होइन, प्री म्याच्योर भएका बच्चाहरूलाई हुन्छ नि, त्यसको लागि चाहिँ हामीले काम गरिरहेछौँ, उनीहरूलाई सक्षम देशका नागरिक बनाउने।
Elegant, elegant. अब मैले तपाईँलाई अलिकति लक्ष्मीजी अब तिनवटामा समराइज गरिदिएँ।
यस, त्यो उद्देश्य। हजुर
तपाईँ महिला समूह चलाइरहनु भएको छ आफै स्वतस्फूर्त भएर, तपाईँ व्यवसाय चलाइरहनु भएको छ, गोकर्णेश्वर पालिकालाई तपाईँले ट्याक्स तिरिरहनु भएको छ, तपाईँले सकभर सब्सिडी या तपाईँलाई अरू चिजहरूमा प्रिभिलेजहरूमा इन्टरटेन भइदिएदेखि तपाईँ खुसी हुनुहुन्छ र तपाईँलाई प्रोत्साहितको एउटा वातावरण पनि बनाउनु पर्यो, त्यो चिजहरू उहाँहरूले बुझ्नु नै भएको छैन है।
हजुर हजुर।
तेस्रो कुरा, तपाईँ अहिले बच्चाहरूलाई चाहिँ मानसिक उहाँहरूको क्षमता अभिवृद्धितिर पनि लागिरहनु भएको छ। अब चौथोमा आउने भविष्यमा तपाईँको एकचोटि रहर गर्नुभयो, अब सक्यो कि पोलिटिकल यात्रा के छ त्यति भनिदिनुहोस् अन्तिममा।
अब अहिलेलाई चाहिँ म आफूलाई न्युट्रल राखिरहेको छु। एउटा नितान्त सामाजिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, व्यवसायमा लाई नै म आफू व्यस्त भइराखेको छु र नजिकबाट देशको पोलिटिक्सलाई पनि हेरिरहेको छु।
अहिले क्षेत्र नम्बर 3 लाई भन्नुहोस्,
हजुर, क्षेत्र नम्बर 3 को पोलिटिक्सलाई पनि हेरिरहेको छु। अहिले समय आइसकेको छैन होइन डिस्क्लोज गर्ने।
डिस्क्लोज गर्ने।
अब त्यो बेलासम्म हेरौँ, समयको माग, जनताको माग, परिस्थितिले के भन्छ। म नेपाल छोडेर जाने अवस्थामा छैन, म यहीँ बस्छु, यही धुलो माटोमा रमाउँछु भनेर आफूलाई यहीँ समर्पित गरेर राखेको छु।
अब अन्तिम एउटा प्रश्न मलाई आइहाल्यो दिमागमा, नेपाली काङ्ग्रेसले पछिल्लो चरणमा जति पनि अब अन्ततिर नजाउँ, क्षेत्र नम्बर 3बाट विभिन्न आफ्नो उसमा पदमा उठेका व्यक्तिहरूलाई आम माफी दिएर फेरि पार्टीमा फेरि समायोजन भनेर एउटा आयो विधेयक, त्यसमा तपाईँ लक्षित भएर जानुभयो, तपाईँलाई लगियो या तपाईँको स्टेटस के छ त्यति भनिदिनुहोस् अन्तिममा।
हजुर हजुर, thank you त्यसको लागि नि। मलाई सुन्नमा आएअनुसार मेरो नाम अहिलेसम्म कटाएको छैन भनेर सुनेको छु, त्यहाँबाट हटाएको छैन भनेर सुनेको छु। तर म अहिले कुनै पनि पार्टीमा, किनभने एकपल्ट मैले पार्टी छोडिसकेपछि त्यही पार्टीमा म जाँदिनँ, किनभने म अहिले स्वतन्त्र हुनमै रमाउँछु। म कुनै पनि पार्टीमा जाँदै सोसल लिडरको रूपमा बरु जनताका समाजमा भएका विभिन्न प्रकारका विकृति विसङ्गतिहरूलाई चाहिँ उजागर गरिदिने, बरु कसरी समाधान गरिदिने त्यसतिर मात्रै आफूलाई अगाडि बढाउँछु।
सोसल लिडर,
तर यतापट्टि पार्टीगत नराम्रो होइन, तर पार्टी सुध्रिनुपर्छ, जुनसुकै पार्टी चाहे त्यो देशका ठुला दलहरू सुध्रिनुपर्छ, देशको भविष्य राम्रो हजुर बनाउने हो भने उहाँहरूमा भित्रको आफ्ना जुन गुट उपगुटलाई त्यागेर अगाडि बढ्नुपर्छ भन्ने म चाहिँ सन्देश दिन चाहन्छु, त्यति हो।
यदि देश र क्षेत्र आफ्नो पालिकालाई राम्रो बनाउने हो भने। ओके, अब अन्तिममा हामी समय सकिन लागिरहेको छ लक्ष्मीजी।
हजुर
अब तपाईँसँग एकदम सार्वजनिक कुराकानी भइरहेछ, एकदम रचनात्मक कुरा पनि भइरहेछ। तपाईँले दुई तिनवटा चाहिँ यो समाजलाई चिरोफारोको नाममा एकदम म्यासेज दिनुभएको छ है।
हजुर
अब मैले गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 मा बस्नुहुन्छ तपाईँ अहिले होइन, स्थायी बसोबासी त्यहाँको।
हजुर हो हो
अब मैले तपाईँलाई एउटा अन्तिम प्रश्न के गरेँ भने चारवटा बुद्धामा भनिदिनुहोस्, गोकर्णेश्वर पालिकामा के त्यस्ता कुराहरू कोर्स करेक्सन गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? चारवटा कुराहरू टु the point, एउटा आइएल्सको जस्तो मैले क्वेसन सोधेँ है।
हजुर। अब अहिले मैले अब म त के भन्नु, जस्तो मैले देखेको कुराहरूमा चाहिँ अब एउटा चाहिँ पालिकाको कुरा गर्ने हो भने पहिला सुरु त्यहाँ चाहिँ नीतिगत कार्ययोजनाहरू बनाएर जानु पर्यो। भ्रष्टाचारलाई चाहिँ कम गर्नु, भ्रष्टाचार त्यहाँ विभिन्न प्रकारका हुन्छन्, त्यसलाई गर्नु पर्यो। बजेटलाई व्यवस्थापन गर्नु पर्यो,
म नीतिगत, संस्थागत र व्यक्तिगत भ्रष्टाचारलाई अलि न्यूनीकरण गर्नु पर्यो कि
भ्रष्टाचारलाई नियन्त्रण गर्दै नियन्त्रणै गर्नुपर्छ, न्यूनीकरण गरेर भएन, नियन्त्रणैमा जानु पर्यो।
नियन्त्रित? एक नम्बर भयो ल।
अनि हाम्रा अनि त्यसपछि इन्फ्रास्ट्रक्चर्सहरूको कुराहरू आयो, तिनीहरूलाई पनि ध्यान दिनु पर्यो। अनि उद्योग व्यवसायहरूलाई चाहिँ पनि व्यवस्थित गर्नको लागि के गर्ने एउटा कार्ययोजना बनाउनु पर्यो, किनभने उद्योग व्यवसाय नभए ट्याक्स कहाँबाट आउँछ, ट्याक्सलाई पनि गर्नको लागि व्यवस्थापन गर्नु पर्यो।
ओके,
महिलाहरूको चाहिँ जुन भएका लक्षित कार्यक्रमहरू हुन्छ उनीहरूलाई पनि रोक्ने होइन, पारदर्शी बनाएर के गर्दा सफिसियन्ट हुन्छ, राम्रो हुन्छ, आउट अनुसन्धान गर्ने र त्यसलाई कहाँ इम्प्लिमेन्ट गर्दा आउटकम राम्रो आउँछ
पारदर्शी अनुगमन गर्ने, अनुसन्धान गर्ने, अनि जसरी पालिकाले विपद विभाग राखे जस्तै, स्वास्थ्य विभाग राखे जस्तै, शिक्षा विभाग राखे जस्तै।
हो राख्ने हो। हजुर, कुरा स्वास्थ्य क्षेत्रको पनि कुरा आउँछ यहाँ हाम्रो, किन 8 नम्बर वडामा चाहिँ ठुला हस्पिटलहरू छन्, नेपाल मेडिकल कलेज जहाँ चाहिँ म छेउमै बस्छु, त्यहाँ पनि धेरै समस्याहरू देखिरहेको छु। आज त्यत्रो ठुलो हस्पिटलमा नेपालको चाहिँ विदेशदेखि इन्डियादेखि काम स्टुडेन्ट पढाउँछ। हाम्रो नगरपालिकाका चाहिँ जेन्दार छात्रालाई खोइ त एमबिबिएसको लागि कोटाहरूको व्यवस्था गरिएको छ, छात्रवृत्तिको व्यवस्था गरिएको छ, रोजगारीका अवसरहरू सिर्जना गरिएको छ। एउटा त्यो चाहिँ नगरपालिकाले त्यहाँ रोजगारीको लागि पनि समन्वय गर्नु पर्यो। अहिले पुरानो स्टाफहरूलाई पनि अझ कतिपय हटाइरहेको छ, किनभने त्यो चाहिँ म्यानेजमेन्टको, किन हामी प्राइभेट फर्म हो भन्ने उहाँहरूको कन्सेप्ट, तर होइन, त्यहाँ बसिसकेपछि केही कुरामा हामीलाई दिनुपर्छ, यस जानुपर्छ।
सिएसआर अन्तर्गत जान्छ त्यो।
त्यसको लागि चाहिँ नगरपालिकाले जुन चाहिँ एमबिबिएस होस्, नर्सिङ होस्, विभिन्न चाहिँ अध्ययनमा चाहिँ
भनेपछि स्टाफ यतिजना प्रत्येक वर्ष हामीले पाउँछ र फ्री कम्पिटिसनबाट आफ्नो नभनेर मेरिटको हिसाबमा लग्नु पर्यो। एमबिबिएसको कोटा निर्धारण गर्दा 10 जना 8 जना कति त्यसलाई अलिकति हामीले अलिक प्रिभिलेज गराएर लग्न पर्यो।
त्यस आधारमा राख्नु पर्यो।
नर्सिङमा पनि त्यो वातावरण बनाइदिनु पर्यो, 10 जना 8 जना हाम्रो यहाँका नर्सिङ छोरा छोरीहरू बच्चा बुच्चीहरू चाहिँ त्यहाँ जान पाउन्।
हजुर हो हो, एकदमै एकदम।
तपाईँको भनाइ त्यति, चारवटा त्यति भयो भने बेटर। तपाईँ उपमेयर भएको भए गर्नुहुन्थ्यो।
अनि हस्पिटलमा गर्ने उपचारमा पनि एकदम राम्रो होस्, होइन यहाँका मान्छे मेडिसिटी जान नपरोस्,
ओके, उपचार पद्धतिमा पनि राम्रो आओस् र अलिकति केही गरी पर्यो गरिबहरू हुनुहुन्छ, विपन्न हुनुहुन्छ भने
मा पनि चेन्ज आओस्। हजुर, हुनुहुन्छ भने स्वास्थ्य सेवा हुने छुटहरूमा जुन नगरपालिकाले आउने अझै राखेको त छ, त्यो बाहेक पनि अब अन्य सुविधाहरू पनि यहाँ प्रदान गरियोस् भने त्यसले राम्रो हुन्छ भन्ने मलाई सोचिरहेको छु।
विशेष हस्, एकदम धेरै राम्रो उत्सर्गमय कुरा भयो।
हस्
अब तपाईँको अन्तिममा यो मिडियाद्वारा केही भन्न चाहनुहुन्छ अन्तिममा?
अब हस्, अब मैले चाहिँ मिडियाद्वारा भन्नु पर्दा आजको यस्तो राम्रो एउटा समय मलाई बोल्ने अवसर, फर्स्ट टाइम यसरी चाहिँ टक सोमा बोलाउनु भयो, बोल्न आफ्ना धारणाहरू राख्ने अवसर पारिदिनु भयो, व्यवस्था गरिदिनु भयो, यसको लागि धेरै धेरै दाइलाई धन्यवाद दिन चाहन्छु, भाइलाई पनि।
हस्, धन्यवाद।
अनि अब मैले चाहिँ खासै के भन्नु, म आफ्नो हिसाबले काम गरिरहेको छु। अब विगत अबमा भएका अब लाई पनि अगाडि बढाउँदै जान्छु, आफ्ना सिप क्षमता अगाडि बढाउँदै जान्छु र अब त्यस्तै आवश्यकता पर्यो भने म पनि अगाडि आउन पनि म रेडी छु।
हस्, हस्, धन्यवाद लक्ष्मीजी।
हस्
हामी के भन्छौँ भन्दाखेरि आजको दिनमा समाजमा सामाजिक नेतृत्व बनेर हिँड्ने व्यक्तिले कहिले पनि समाजका भएका कुराहरूलाई चिन्तन गर्ने, मन्थन गर्ने, बहस गर्ने र त्यसलाई कसरी चाहिँ नि समग्रमा चाहिँ नि त्यहाँनिर भएको कोर्स करेक्सन गराएर व्यथिति र अलिकति अलि व्यवस्था नमिलेका चिजहरूलाई व्यवस्थित गरेर अगाडि लैजाने र कसले के भन्छ भन्नेतिर हामी पछि लाग्दैनौँ। हामी हाम्रो 100% बेटरमेन्ट दिन्छौँ र त्यो बेटरमेन्ट दिनको लागि हामीलाई जसले जे भन्छ, कहाँ रोक्न खोज्छ, तर हामी निरन्तर अगाडि बढ्छौँ। किनभने रविन्द्रनाथ टगोरले पनि त्यही नै भनेका छन्, तपाईँको यदि सोच सही छ भने एक्लै हिँड्नुहोस्, यात्रामा सयौँ मान्छे तपाईँको पछाडि कहाँ कहाँ दृश्य अदृश्यमा हुन्छन् भन्दै क्षेत्र नम्बर 3 को चिरोफारमा आज लक्ष्मीजीसँग भएका कुराहरूलाई आत्मसात गर्दै र अब साक्षात्कार गर्दै अर्को एपिसोडमा फेरि जोडिनेछौँ। क्षेत्र नम्बर 3 को जय होस्, सबैको जय होस्।